अहिले चाहिँ म चाहिँ एमालेको मान्छे हो भनेर बाहिर हिँड्न मलाई एकदमै लाज भएर म यो रास्वपामा लाज हुने भइसक्यो मलाई।
अब एमालेको मान्छे हो भन्नु लाज हुने भयो।
र म अहिले आएर यो यसको केन्द्रीय कार्यालय कहाँ छ भनेर उहाँ मेरो मित्रलाई लिएर अहिले म यहाँ आइपुगिरहेको छु।
तर एमाले त अहिले त झोले भन्ने एउटा अभियान थालेको छ नि, तपाईँ झोले होइन त?
हो, झोले भनेर चाहिँ म हिँड्न चाहिँ होइन, एमालेको मान्छे हो म, एमालेको चाहिँ सदस्य हो म, एमालेको पार्टी सदस्य हो भन्न चाहिँ मैले सकिनँ।
त्यो तपाईँ झोले होइन।
होइन, म झोले होइन, झोला मैले त्यो मोरङमै फ्याँकिएर अहिले आएँ काठमाडौँ।
अब तपाईँ चाहिँ यहाँनिर के भने
छ नि त, राति आएर पुलिसले होइन तेरो अन्तिम इच्छा के छ त्यो भन भने के छ त त्यसको अन्तिम इच्छा भन्नुपर्ने, त्यस्तो त केही छैन। त्यसैले एकदमै अगाइयो।
मासु र भात अब खुवाएमा 5 खालान्, 90 नखालान्।
तपाईँ त खानुहुन्न नि?
मैले अहिलेसम्म कसैको एक कचिया पनि खाएको छैन।
खानु भएको छैन।
खाएको छैन।
फेरि बा आरोप त गम्भीर लाग्छ, वर्षभरि गाली गर्छन् 4 वर्ष होइन, अनि 5 वर्षको चुनावको अघिल्लो दिन मासु भात खाएर ड्याम्म कांग्रेस एमाले भइहाल्छन् भन्ने आरोप छ।
हो नि।
मासु र भात अब खुवाएमा 5 खालान्, 90 नखालान्।
तपाईँ त खानुहुन्न नि?
मैले अहिलेसम्म कसैको एक कचिया पनि खाएको छैन।
खानु भएको छैन।
खाएको छैन।
काङ्ग्रेसले आज किन बोल्नु भएको भनेर पत्रकारले हान्नु भयो।
अब रविलाई चाहिँ किन र बेच चाहिँ भित्र गरिराखेका छन्, यो तपाईँहरूलाई थाहा छ कि छैन? यति रवि किन बेच नभएको भएदेखि जताततैको चाहिँ बस गर्न वकिल किन आउनु पर्यो? आफ्नो जिल्लाको वकिलले एउटाले बस गर्दा हुँदैन, जताततैको आउनुपर्छ, थुप्रिनुपर्छ। किन नथुप्रेको भन्दाखेरि किन बेच भएर थुप्रिया हो? खाएपछि पचाउनु पर्यो।
काठमाडौँबाट
म जस्तो गरिबलाई 5 रुपियाँ तिर्न पर्ने ठाउँमा 50 रुपियाँ ठकेछ, मोज गरेर उसले खाइरहेछ।
कसले खायो बुवा?
खाए त अब ठुल्ठुला टाउके नेताहरूले खाए नि, हामी जस्ताले खानु पायो भए म नि त्यस्ता यस्तो लुगा लगाएर आउँथेँ यहाँ। सबै पार्टी रवि बाहेक सबैले थुतिरहेका छन्, खाइरहेका छन्, बङ्गारा झिकेका छन्।
गठबन्धनको छ।
एउटा बङ्गारा देखाएको थिएन, अर्को बङ्गाराले चपाएको थियो, मेरो त छैन है बङ्गारा। अनि जीबी राई कहाँ खोज्छ त? जीबी राई गएर समाउने बित्तिकै यी ठुला टाउके गएर थुनिनुपर्छ, जीबी राई बाहिर आउँछ। कहाँ बोल्छन् त? अब त्यहाँ बोल्ने ठाउँ नहोला, भोलि बोलेपछि अजिलो होला। देखाइदिउँ मात्रै, त्यो नि छैन, के प्रमाण छैन। प्रमाण भएको भएदेखि रविलाई 5 जिल्ला घुमाउँदाखेरि प्रमाण भएको भए एउटै जिल्लामा थुन्दैन, 5वटा जिल्ला घुमाउनु पर्छ। यहाँ काठमाडौँ छैन, जेल छैन, यहाँ के धन्दा भइगयो? यहीँ जन्मिए मान्छे। जति च्यात्नु छ 84मा च्यात्नु।
चुनावमा भोट फेरि काङ्ग्रेसलाई नै हाल्ने होला तपाईँले?
ए बाबु, अब कांग्रेस भन्ने घाँस खान्छ क्या? यसरी बुझ्नुहोस्। अब म लगभग 30 वर्ष भयो होला मेरो यो प्रमाणले भन
होइन, 47 सालकोले त बढी भयो कि 35 भयो, 35 भयो।
है। 35 सालबाट वडा अध्यक्षको कागज लिएर बसेको व्यक्ति म सोझो घाँसे पढ्न जान्दिनँ, कागज ल्याए मात्रै हुँ। र त्यहाँ हिजो कोही थिएन मेरो वडामा। म एउटा काङ्ग्रेसमा जन्मेर 770 मत अहिले पनि छ है। अब म कांग्रेस त्यहाँ भइनँ, किन भन्दा म लुट्न सक्दिनँ, मैले हान्नै सक्दिनँ, हान्न पर्यो नि कांग्रेस बन्न।
अब हामीले धेरै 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 हाम्रो चाहिँ रास्वपाका अध्यक्ष मान्य अध्यक्षज्यूलाई चाहिँ एकदमै नराम्रो आक्षेप लगाएर उहाँले चाहिँ धेरै राजनीतिक प्रतिशोध लिनको लागि उहाँले चाहिँ यो सरकारले चाहिँ यो चाहिँ अहिलेको सरकारले चाहिँ उहाँलाई धेरै तनाव दिएको छ र जेलमा राखेको छ। कारण छैन। कस्ता कस्ता मान्छेहरू चाहिँ एमालेकै मान्छेहरू, म आफू बसेको ठाउँमा एमालेकै मान्छेहरू चाहिँ जाने फट्ट यति धरौटी राख्ने फुत्त निस्केर हिँड्ने, तर हामीलाई चाहिँ पटक पटक चाहिँ धरौटीमा छुट्दा पनि फेरि आएर राति राति पक्रेर किन यसरी गर्यो त यो सरकारले, त्यसैले मन नपरेर चाहिँ मन विश्वास लाग्छ।
अहिले राष्ट्रपति चुनाव हुन्छ।
अब हाम्रो एकता धेरै नै छ देशभरि नै। अब हाम्रो अहिले मेरो गाउँमा पनि हिजो अस्ति एउटा गाउँ कमिटी, नगर कमिटी गठन भयो, त्यो मेरै साथीहरू सबै मेरा साथीहरू चाहिँ एमालेका साथीहरू चाहिँ त्यहाँ कमिटीमा आबद्ध हुनुभयो है। त्यसले गर्दाखेरि पनि मेरो हौसला बढेर मैले चाहिँ यो ठाउँमा बस्नु नहुने रहेछ भन्ने त पहिलेदेखि पनि त्यस्तो कुराहरू त आइरहेकै थियो। रास्वपालाई हामीले धेरै मानिराखेका थियौँ। एकदम स्वच्छ र सत्य कुरा बोल्ने युवा नेता चाहिएको हाम्रो देशलाई, देश एकदमै खाडलमा डुबिसकेको रहेछ भनेर चाहिँ आँखा छ्याङ्ग खुलो, त्यसैले म रास्वपामा आइपुगेँ।
अब एमालेमा पनि झोला बिसाम कि नबिसाम, छोडौँ कि नछोडौँ भन्ने पनि त धेरै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि मैले एकदमै विनम्र अनुरोध गर्छु, एमालेमा बस्ने ठाउँ होइन रहेछ। एमालेमा बस्ने साथीहरू चाहिँ एकदमै यथाशीघ्र तुरुन्तै तपाईँहरू चाहिँ कुनै पदमा हुनुहुन्छ भने राजीनामा दिएर आउनुहोस् राजसभामा। अब हामी जस्तो मान्छेहरू, म अब अहिलेको उमेरले 60 वर्ष भइसकेको मान्छे पनि 32-33 सालदेखि एमालेमा कार्यरत हुँदा पनि मैले चाहिँ यहाँ आफ्नो सदस्य हुँ, त्यसको सदस्य हुँ भन्न पनि लाज भयो। त्यसैले युवा बुद्धिजीवी वर्गका मान्छेहरू, वृद्धहरू सबैले चाहिँ राजसभामा आउनुपर्छ भनेर म सबैलाई आह्वान गर्छु।
तपाईँको घर मोरङको पथरी, सम्माननीय प्रधानमन्त्रीको घर झापा, तपाईँलाई घर जान मन छैन?
पथरी झापा नजिकै, हजुर नजिकै हो, घर जान मन छ, तर मेरा मान्छे धेरै छन्, धेरै छन्, डर छैन, डर छैन, धेरै छन् राजसभामा।
डर छैन? जानु छ।
त्यही त मैले अघि पनि भने भर्खरै, मेरा चाहिँ आफ्नो मेरा नजिकका साथीहरू सबै एमाले छोडेर परित्याग गरेर राजसभामा प्रवेश गरेर एउटा ठुलो चाहिँ एउटा सङ्गठन निर्माण गर्नुभएको छ उहाँहरूले।
अब आज यो कार्यक्रमबाट रवि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै नआत्तिनुहोस्, हामी जस्ता मान्छेहरू पनि प्रवेश गरिसक्यौँ। अब हामी तपाईँलाई जुनै हालतमा पनि हामीले निकाल्नेछौँ, तपाईँका पछि हामी एकदमै जोरदारसँगले लागि पर्नेछौँ। त्यसैले अब तपाईँ नआत्तिनुहोस्, तपाईँका पछाडि हामी धेरै छौँ।
जस्तो नि बुवा, तपाईँले एमालेको झोला चाहिँ उहाँ मोरङमै छोडेर आए भन्नुभएन, अब रासोपाको झोला बोक्छु, रासोपाको झोले बन्छु भन्न खोज्नु
हजुर हजुर, होइन, झोले नै भन्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ रहेनछ होइन। यसमा चाहिँ दह्रो कार्यकर्ता बन्ने, दह्रोसँगले राम्रोसँगले न्यायिक समितिमा बस्ने र असहाय गरिब दुःख पाउनेहरूलाई चाहिँ यो राजसभाबाट चाहिँ न्याय पाओस् भन्ने मेरो आशा।
पार्टी फेरेर चाहिँ परिवर्तन हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर हजुर, पार्टी फेरेर भन्दा पनि न्याय पाउने ठाउँ पनि रहेनछ क्या त्यहाँ चाहिँ।
राजनीतिक दल परिवर्तन गरेर?
यता चाहिँ न्याय पाउने हो, गरिब गुरुबा दुखी मान्छेहरूले होइन जति पनि उ गरेका छन् नि तिनीहरूले चाहिँ न्याय पाउनु पर्यो। यसमा चाहिँ न्याय पाउँछ भन्ने एकदम 100% विश्वास हो क्या मलाई। हस्।
मैले एउटा सही गर्दाखेरि एउटा उसको केही बढ्छ कि भन्नुको कारणले आएको हो।
ए रवि राजनीतिक प्रतिशोधको शिकार भए भन्न खोज्नुभयो तपाईँले?
यो अब उनीहरूलाई चाहिँ रवि अहिले किनबेच भइरहेको छ।
ए राजनीतिक मुद्दा भयो रविमाथि,
राजनीति रविमाथि राजनीतिक मुद्दा पनि भयो। अब रविलाई चाहिँ किन र बेच त्यहीँभित्र गरिराखेका छन्, यो तपाईँहरूलाई थाहा छ कि छैन? यति रवि किन बेच नभएको भएदेखि जताततैको चाहिँ बस गर्न वकिल किन आउनु पर्यो? आफ्नो जिल्लाको वकिलले एउटाले बस गर्दा हुँदैन, जताततैको आउनुपर्छ, थुप्रिनुपर्छ। किन नथुप्रेको भन्दाखेरि किन बेच भएर थुप्रिया हो, खाएपछि पचाउनु पर्यो।
काठमाडौँबाट पनि प्लेन चढेर गयो, वकिल भन्छन् घरि पोखरा घरि भैरवा,
कहाँ कहाँ गयो नगए भए त्यो थुप्रै कहाँ हुन्थ्यो त? नगए भए पत्रकारले देखाउँदैन थियो होला।
हाम्रो राज्यको सम्पत्ति दुरुपयोग भयो, सबै किनबेच गरे वकिलले।
म जस्तो गरिबलाई 5 रुपियाँ तिर्न पर्ने ठाउँमा 50 रुपियाँ ठगेछ, मोज गरेर उसले खाइरहेछ।
कसले खायो बुवा?
खाए त अब ठुल्ठुला टाउके नेताहरूले खाए नि, हामी जस्ताले खानु पायो भए म नि त्यस्ता पुग्थ्यो होला, यस्तो लुगा लगाएर आउँथेँ यहाँ।
नाम भन्नु न, ठ्याक्कै नाम भन्नु, कसले खायो त? तपाईँकै पार्टीका सभापति छन् अहिले, सरकार गठबन्धनको छ,
यो सबै पार्टी रवि बाहेक सबैले थुतिरहेका छन्, खाइरहेका छन्, बङ्गारा झिकेका छन्। एउटा बङ्गारा देखाएको थिएन, अर्को बङ्गाले चपाएको थियो, मेरो त छैन है बङ्गारा।
अझै पनि बङ्गारा तिखारिरहेको छन्।
तिखारिरहेका छन्, खाइरहेका छन्। किन भन्दाखेरि आफू पर्ने खोलाको भेलमा अर्कालाई पार्न पाए म जोगिन्छु, उनीहरूको सोचाइ हो।
कस्तो लाग्छ अब तपाईँलाई रवि लामिछाने?
रविले मेरो लागि राम्रो पनि हो, उसले सही ढङ्गले काम गरेको पनि हो। र दुईटादेखि यी अब अरू नेताहरूलाई साह्रै रिस उठ्या, किन भन्दाखेरि दुर्गा प्रसाई र रवि उनीहरूको चाहिँ आँखाको तारै हो।
अनि त्यो सरकारले जीवी राई खोजेन भए, जीवी राई खोजेन।
अनि जीवी राई कहाँ खोज्छ त? जीवी राई ल्याएर समाउने बित्तिकै यी ठुला टाउके गएर थुनिनुपर्छ, जीवी राई बाहिर आउँछ।
अनि हाम्रो राज्यको चौथो अङ्ग भन्ने पत्रकारहरू मित्रहरूले पनि जीवी राईको बारेमा केही पनि सोधेको थिएन।
कहाँ बोल्छन् त अब? अब त्यहाँ बोल्ने ठाउँ नहोला, भोलि बोलेपछि अजिलो होला।
हिजो सदनमा देखाइदेऊ देखाइदेऊ भन्ने गगन थापा तपाईँकै पार्टीका महामन्त्री भनौँ न, अहिले खै कुन दुलोमा लुके?
मेरो पार्टीको देखाइदेऊ मात्रै त्यो नि छैन, के प्रमाण छैन। प्रमाण भएको भएदेखि रविलाई 5 जिल्ला घुमाउँदाखेरि प्रमाण भएको भए एउटै जिल्लामा थुन्दैन, 5वटा जिल्ला घुमाउनु पर्छ। यहाँ काठमाडौँ छैन, जेल छैन, यहाँ के धन्दा भइगयो, यहीँ जन्मिए मान्छे।
होइन, 87 अर्ब खाएको जीवी राई 87 अर्ब राज्यले यी सबै मिलेर खाए।
यो थोरै पैसामा रविलाई चाहिँ एउटा कर्मचारीलाई थुने, जीबी राईलाई यिनीहरूले प्लेन चढाएर पठायो भन्दैन तपाईँको पार्टीको मान्छे, तपाईँ पार्टीको मान्छे, तपाईँलाई पनि थाहा होला नि त, यो पत्रकार मित्रहरूले सोध्नु भएन, मैले चाहिँ बाहिरी भएर सोधेँ।
अब यिनलाई मेरो पार्टी भन्नु होइन बाबु, मेरो पार्टी भन्नु हुँदैन।
ए तपाईँको पार्टी होइन अब।
अझैसम्म त हातमै छ प्रमाणपत्र।
यो प्रमाणपत्र त छ, भोलि पर्सि तिमीहरूले खायौ मैले खाएको छैन भनेर देखाउन राखेको।
कि च्यात्ने हो कि
यो अहिले च्यात्नु हुँदैन, भोलि च्याते नि उनीहरूको अगाडि च्यात्नुपर्छ। हाम्रो अगाडि च्यातेर यो के काम छ?
कसको अगाडि च्यात्नुहुन्छ? ठ्याक्कै नाम बताउनु साथै।
जति च्यात्नु छ 84मा च्यात्नु।
चुनावमा भोट फेरि काङ्ग्रेसलाई नै हाल्ने होला तपाईँले?
ए बाबु, अब कांग्रेस भन्ने घाँस खान्छ क्या? यसरी बुझ्नुहोस्। अब म लगभग 30 वर्ष भयो होला मेरो यो प्रमाणले भन
होइन, 47 सालकोले त बढी भयो कि 3500 भयो, 3500 भयो।
है, 35 सालबाट वडा अध्यक्षको कागज लिएर बसेको व्यक्ति म सोझो घाँसे पढ्न जान्दिनँ, कागज ल्या मात्रै हुँ। र त्यहाँ हिजो कोही थिएन मेरो वडामा। म एउटा काङ्ग्रेसमा जन्मेर 770 मत अहिले पनि छ है। अब म कांग्रेस त्यहाँ भइनँ, किन भन्दा म लुट्न सक्दिनँ, मैले हान्नै सक्दिनँ, हान्न पर्यो नि कांग्रेस बन्न।
भनेपछि तपाईँलाई हिजो अनुशासन समितिको सभापति रामहरि खतिवडाले गजबसँग हानेछन् नि, तपाईँलाई त्यो कुरो थाहा छैन? पत्रकार मित्रहरूले सोध्नु भएन, हामी त एउटा भोटर भएर नि सोधेको।
अब हेर्नुहोस्, म त्यहाँ एउटा गरिब व्यक्ति, मेरो जमिन जग्गा छैन है, एउटा एक रोपनी जग्गा छ, एक रोपनी जग्गा पनि मुन्याडाबाट बाटो खन्दाखेरि 45 मिटर लामो 17 मिटर हाइट त पहिरो गयो। त्यहाँ जाँदाखेरि अहिले 7.5 वर्ष भयो, कुनैले पनि एउटा ढुङ्गो राख्न दिएको छैन। एक घरको अब लडो पल्ट्यो भनेदेखि मेरो दुईटा घरै जान्छ।
अब केपी ओलीको सरकारले थुन्यो रविलाई भन्छन्, अब सबैले केपी ओलीलाई बाबा भन्छन्, अब तपाईँ बुवा, बुवाले के भन्ने फेरि?
अब बुढो मान्छेलाई बा नभने के भन्छ? ठुलो भन्न मिल्छ? बुढो भनेर बा भने माथि जाँदै बा हुँदैन, हाम्रो बा माथि गइसक्यो बा भनेको छौँ त, दुनियाँ छैन।
तपाईँले के भन्नु? तपाईँले दाइ भाइ भन्ने होला, तपाईँले दाइ भाइ भन्ने होला,
अब हामीले आफूभन्दा बुढालाई सम्मान दिँदा दाइ भनिन्छ, बाई भनिन्छ
ए बा भनिन्छ। तपाईँले पनि केपी ओलीलाई बा भन्नुहुन्छ।
होइन, आफूभन्दा बुढोलाई बाई भन्नु भन्न चाहिँ। तर अब बा भन्ने खालका नेता कोही भएनन्
होइन, यसो हो नाता के अरे उमेरले बा भन्न मिल्यो, त्यो चरित्रले भनेको छैन।
मिल्यो भन्ने हो।
अब के भन्नुहुन्छ केपी ओलीलाई भन्नुहोस् त?
अब मैले केपी ओलीलाई भन्नु नि केही छैन, यतिखेर शेरबहादुर देउवालाई भन्नु नि केही छैन। हामीले जे गर्नुपर्छ हामी 84मा गर्ने हो। रविभित्र राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रविलाई बाहिर ल्याउने हो,
ल्याएर छोड्ने हो।
ल्याएर छोड्ने हो। रवि भित्रै बसोस्, अहिले बसोस्, हामीलाई टेन्सन छैन।
सरकारले छोडेन भने, सरकारले छोडेन भने के गर्ने भयो?
सरकारले नछोडी सुवा पाउँछ। कहाँ छ सरकार? सरकार खोइ,
सरकार छैन त्यसो भए।
सरकार भए यो नीति हुन्छ, गरिबी कानुन पाउँदैन, सोझो मान्छे लगाएर हाल्नु मिल्छ। अहिले अब मैले यहाँ यति भनिरहेको छु, म सोझालाई पाएँ उति डोबाट कुट्न बस्छ
कुट्न मात्रै होइन, बाहिर पुलिस छन्, च्याप्प समातेर भित्र जेलमा हाल्दैलान्।
हाल्छन्। र त्यस कारणले यहाँ अहिले कानुन नेपालमा छैन।
नराउनु नराउनु जनता
म किन डराउनु?
होइन त्यो
फोक्सो गइसकेको छ,
डराउनु त भएको छैन।
किन डराउनु? फोक्सो गइसकेको मान्छे डराउनु? त्यसै गर्ने त्यसै गर्ने
अब यो हातमा कागज के हो त बा?
यो काङ्ग्रेसको प्रमाणपत्र रहेछ।
काङ्ग्रेसको प्रमाणपत्र।
अब जेलभित्र राख्यो भने के गर्ने?
ए
बोलिरहनु भएको छ अहिले।
होइन। लगेर राख्दै काम गर्न होइन, लगेर राख्दै सजिलो नि बाबु काम गर्न सक्दैन, फेरि भर भर सास आउँछ।
काङ्ग्रेसकै गृहमन्त्री छन्।
होइन बा, अहिले जोसमा त कांग्रेस यसो काङ्ग्रेसको पत्र सार्वजनिक गर्नुभयो, अहिले राति घरमा आउने हुन् कि?
आए आउनु त बाबु, मलाई बोकेर लग्यो भने लैजाउँ, त्यो भएर धन छैन, मलाई बोक्नलाई आयो भने आउँछ।
त्यसो कांग्रेस छोड्नुभयो?
होइन, काङ्ग्रेसप्रति अब मेरो मन छैन, मन छैन।
छैन, छोड्नुभयो?
अब किन छोडियो भने उनीहरूको नीति राजनीति सबै बुझिसक्यो है।
कांग्रेस त बीपीको नीति मान्नेवाला हो नि त।
अब बीपी उहिले गइहाले, अब त्यसका छोरा नाति यस्ता अहिले भइहाले होइन। कुरो सिद्धो त्यहाँ अब कुरो गरेर अर्थ केही उपलब्ध छैन।
भनेको बीपी जस्तो अहिलेका काङ्ग्रेसहरू छैनन् होइन त बुवा?
अब हामीले चाहिँ अब पत्रकार साथीहरूले पनि नियम कानुन कहाँ के छ रविलाई बाहिर ल्याउने गरौँ, यो ढ्वाङ मात्रै नतिर्स्यौँ, ढ्वाङ नतिर्स्यौँ। अब यो ढ्वाङसँग सत्य कुरोको सत्य बाहिर ल्याउनु, विसत्यको विसत्य ल्याउनु, पत्रकारहरू पनि अहिले
सत्य कुरा हेराउनु पर्यो, सत्य कुरालाई फोकस गर्नु। मिडियाको काम त्यही हो।
जीविका खोज्नलाई पत्रकारले पनि सहयोग गर्न पर्यो भन्नुहोस्।
होइन, पत्रकारले सहयोग गर्दैन। हजुर मैले थाहा पाएको छु, जता पैसा उतै ऐसा। पत्रकार अहिले यस्ताका निस्केका छन्, जस्ताको जस्तो सत्य छातीमा हात राखेर बोल्ने खालका छैनन्। बोल्नु पर्यो नि, यो छातीमा हात राखेर बोल्न पर्यो नि, सही बोल्न पर्यो नि। धोत्रो ढङ्ग मात्र तेर्स्याउने, आफ्नो निर्वाहबाट गर्ने, बिहान बेलुका गुजारा टार्ने टाप।
अब जति बोले पनि बा हामीले बोलेर छुट्ने होइन नि रवि।
जनताले सहयोग गरौँ।
अब तपाईँकै सरकार छ क्या बुवा फेरि?
सरकार छ, अब कति छ, 18 महिना छ।
अब त्यसपछि त झन् तपाईँको पार्टीको सभापति आउँछन्,
देउबाग सरकार आउँछ।
ए जसुकै आओस् न, जनताले त्यहाँ आउने होइन। हिजो हामीले ठाउँ ठाउँका वडा अध्यक्ष नगरपालिकामा हामीले त किन कसले लग्यो, उनका बाउले मात्रै भोट दिएर जित्या होइन। हामी सबै जनता भएर मिलेर थाप दिएर ल खा है भनेर त्यहाँ खाँदा खाए राम्रै खाए,
अब
केही गर भनेर चाहिँ लगेर कुर्सीमा राखिदिया हो नि त। गरिबलाई जर्ना गर, दुखीलाई भलाइ गर, बाढी पहिरो गए काहीँ केही छ भनेदेखि खोजेर छे, अजिलो परेका मान्छेलाई सहयोग गर, अपराधीलाई बाहिर नराख, सोझो मान्छे नफसोस् भन्नको कारणले हामीले चुनेर राखे होइन कि।
बुवा कति वर्षको हुनुभयो अरे? 55 हुनुभयो। अब भत्ता खाँदै हुनुहुन्छ केही वर्षपछि
होइन, भत्ता त कसले दिने? भत्ता दिने त पैसा जति लुटेर खाइसकिहाल्यो, हामीले कमाउन सकेको छैन। अब यत्रो खाएको
केपी ओलीले दिन्छन् नि त भत्ता, मैले भत्ता दिन्छु बुढाबुढीलाई भन्दै हिँडेका छन्।
होइन। अब भत्ता दिन चाहिँ कसको खल्तीबाट हालेको छ? हामीसँग लुटेर पैसा दिने हो। कांग्रेस आयो नि, एमाले आयो नि, माओवादी आयो नि, हाम्रो पैसा दिने हो क्या।
अनि 84मा छ्याप्पै भोट कसलाई जान्छ?
अब त्यतिखेरको कुरो त्यतिखेरै हुन्छ बाबु। अब अहिले यो फसेला नगरौँ है, अझै छ, अझै 2 वर्ष बाँकी छ है।
होइन, आज तपाईँले बढाइदिनुहोस् न जनता सामु।
2 वर्षमा तल्लो गएर माथिल्लो नि आउँछ, माथिल्लो गएर तल्लो नि जान्छ क्या।
ए